हद्दै भएन बोक्नु, अलिक अप्ठ्यारो भयो, बोक त निकै नै बोकियो होइन। हेलो एभ्रिबडी, नमस्ते। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। मैले आज जुन
साथीलाई बल्ल बल्ल भनौँ बेला भनेको महिना
होटल अङ्कल घुम्यो।
पुऱ्याएको ल ल। हेलो एभ्रिबडी, नमस्ते। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। मैले आज जुन यो हद्दै भएन बोक्नु अलिक अप्ठ्यारो भयो, बोक त निकै नै बोकियो होइन, हद्दै अप्ठ्यारो भएपछि यसरी मोडिफाई गरियो। अब चाहिँ अलिक सजिलो हुन्छ भन्ने कुरो छ, हेरौँ के हुन्छ। स्याउला ओसार्नको लागि यो मोटरसाइकललाई मैले युज गरेको छु यसरी, यहाँहरूले देख्नुभयो होला पुरा भिडियो। खासमा चाहिँ यहाँ तल यो जुन जग्गा छ, यो मकै बारी छ, यो भित्र चाहिँ तलसम्म यसो गरी यो 300 भन्दा बढी 301वटा सुन्तला रोप्नुपर्ने छ। त्यसैले गर्दाखेरि होल यसरी खनिएको छ, त्यहाँ देख्नुहुन्छ। यो होल चाहिँ पुर्नको लागि मल, स्याउला, काठको धुलो के के चाहिने हो होइन। त्यसैले गर्दाखेरि यो स्याउला ओसार्नको लागि मैले मोटरसाइकललाई प्रयोग गरेको छु। कतिले के भन्नुहुन्छ, कतिले के भन्नुहुन्छ होइन। यसरी स्याउलाहरू ल्याएर थुपारिएको छ यसरी। अनि होल चाहिँ यत्रो छ, यहाँनिर लगभग एक लेयर स्याउला हालिसकेको छ भने यता चाहिँ हालेको छैन। यो मकै बारीभित्र भइसकेको छ। यसरी यत्रो होल खनेको छ होइन। यो होल मा चाहिँ यस्ता होलहरू जम्मा 300वटा छन्। यो 300वटा होलमा चाहिँ के भन्छ उता पनि देख्न सक्नुहुनेछ। यसमा चाहिँ सुन्तला रोप्नको लागि प्रोसेसिङ छ। त्यो प्रोसेसिङको लागि चाहिँ अब अहिले स्याउला ओसार्ने काम मैले गरिरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियोलाई? यता पनि स्याउला थुपारेको छ। यो भिडियोलाई मन परेमा सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। एक किसिमले यो सुन्तलालाई चाहिँ प्रोफेसनल्ली हिसाबले नै लैजाउँ भनेर चाहिँ मैले यसरी काम सुरु गरेको हो। अब के भन्नु, अब अप्ठ्यारै छ, पहाडको ठाउँमा काम गर्ने मान्छे पाइँदैन। अब अहिले चाहिँ अब दैनिक रोजगार दिन्छु भन्दाखेरि पनि नपाउने अवस्था छ। एकजना भाइले सघाइराखेको छ, अब हेरौँ एकजना भाइले अन्तिम समय सघाउँछ होला। यति बेलासम्म यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, सब्सक्राइब the channel, तपाईँहरूले सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त, bye bye, see you next again.